ल नमस्कार मेरो प्यारो टिकटक साथीहरू, दाजुभाइ है, काका काकी, भतिज, छोराछोरी, अङ्कल आन्टीहरूलाई नमस्कार। टिकटकमा के अरे कतिपय हल्लाहरू थियो, D1 visa बन्द भयो, ल अब D1 भिजामा अपद्र पर्ने भयो भनेर अरू त के भन्ने जस्तो लागेको थियो, तर भट्टराई किस्नेको पनि भिडियो आएको थियो, दलालीहरूदेखि सावधान भनेर आएको थियो। सावधान त सावधान हुनुपर्छ। युरोप जस्तो ठाउँ 1-2 लाखले आउने ठाउँ होइन, लगभग 18-19 लाख मान्छेहरूले 20 लाख 25 लाख तिरेर पनि एप्लाई गर्नुभएको छ र आउनुभएको छ D1 भिजामा र आएर खेतीमा काम गर्नुभएको छ। खेतीमा काम गरेर पनि कति दुःखका केसहरू छन् होइन, दुःख पाएको केसहरू छ। त्यही भएर D1 visa भनेर पनि लास्टै मरिहत्ते नै गर्नुपर्ने ठाउँ चाहिँ छैन, किनभने दुःख धेरै छ D1 भिजाको लागि पनि। पोर्चुगलमा पैसा कमाउनलाई सजिलो छैन, एकदमै गाह्रो छ। त्यसै कारणले गर्दाखेरि गरिब फ्यामिली होला, मिडियम फ्यामिली होला मान्छेहरू चाहिँ पोर्चुगल गएर भविष्य बनाउँछु, फ्युचरै बनाउँछु भन्ने चाहिँ त्यो टार्गेट नराख्नु, किनभने पोर्चुगलमा सबै देशहरू, पोर्चुगल लगायत सबै देशहरूमा चाहिँ कामै नगरी खाना चाहिँ पाइँदैन। काम चाहिँ गर्नुपर्छ, दुःख चाहिँ एकदमै गर्नुपर्छ। दुःख नगरिकन पाउन त केही पनि पाउँदैन। जङ्गल जस्तै हो यी, हेर्नुहोस् भिडियोमा देखे जस्तै जङ्गलै जस्तै हो, नेपाल जस्तै हो, केही फरक छैन। झाडी हो यी, यस्तो झाडीमै बस्ने हो, केही फरक छैन। नेपाल र पोर्चुगलको हावापानी एउटै हो, सेम हो। र के भन्छु भने D1 भिजामा जसले एप्लाई गरिरहनु भएको छ र मिडियम क्लास फ्यामिलीको मान्छेहरू हुनुहुन्छ, ऋण खोजेरै आउने हो, घर जग्गा धरौटी राखेरै आउने हो भने चाहिँ पोर्चुगल नआउनु होला, सबैलाई सूचना गर्छु होइन। किनभने तपाईँले घर जग्गै बेचेर आउनुभयो, पोर्चुगल गएर कमाउँछु नै भनेर एप्लाई गर्नुभएको छ भने चाहिँ के हुन्छ भने त्यो कमाउनु जेल सबै कुरा सिद्धिसकेको हुन्छ क्या, जोस जाँगर आफ्नो पैसादेखि लिएर सबै कुरा सिद्धिसकेको हुन्छ क्या। के थाहा भोलि त्यो जग्गा बेचेर हामीले त्यो जग्गा को भाउ कहाँ पुगिसक्दा पनि आफूले कमाउने पैसा एउटै हुन्छ होइन, त्योभन्दा रेट माथि बढ्दैन। त्यो कारणले गर्दाखेरि पोर्चुगल पोर्चुगल भनेर चाहिँ मरिहत्ते नगर्नु होला। म एउटा एप्लाई पर्सन हो, तर पनि तपाईँहरूकै लागि भलाइको लागि भन्दैछु। यस्तै डाँडाकाँडा हो, सबै बजार हो होइन, त्यही भएर मरिहत्ते नगर्नु होला पोर्चुगल भनेर। पोर्चुगलमा केही छैन, पोर्चुगलमा छ त यति मात्र, भोलिको फ्युचर, छोराछोरीको फ्युचर, त्यसपछि आफ्नो बुवा मम्मीको फ्युचर, आफूले पोर्चुगलमा आएर केही मेहनत गरेर दुःख गरेर कमाएको पैसाहरूको डिपोजिट, सब अलिअलि सेभिङ, त्यसपछि गाउँतिर सानो झुप्रो छ भने एउटा बजारमा घर होइन, 5 तला 6 तलाको घर, त्यति हो। काठमाडौँमा घर होइन, एउटा नेपालको राजधानीमा घर बनाउनु पाइयो भने ठुलो हुन्छ भन्ने मात्रै हो। अनि अरू छन त के छ र पोर्चुगलमा? फ्युचर छ, रातो पासपोर्ट छ, रातो पासपोर्ट भयो भने अमेरिका, अस्ट्रेलिया, सबै कन्ट्रीहरू 147वटा कन्ट्रीमा चाहिँ घुम्न पाइन्छ भन्ने हो र त्यहाँ गएर काम गर्न पाइन्छ भन्ने हो। आफ्नो सन्तानको फ्युचर छ, फ्युचर, अनि त्यसपछि आफ्नो परिवार, आफ्नो बुवा मम्मीलाई लिएर आएर चाहिँ राख्न पाइयो, आफ्नो भविष्य बन्यो भन्ने मात्रै हो। तर धेरै लगानी गरेर पोर्चुगल आउनु चाहिँ फाइदा चाहिँ होइन, म त्यो भन्छु। हुन त मैले पनि केही पनि गरेको छैन पोर्चुगलमा आएर, तर आउनुहुन्छ भने बेटर पोर्चुगलमा होइन। त्यही भएर चाहिँ सबैलाई शुभकामना। र D1 भिजामा जसको भिजा लागेको छ र पोर्तुगलमा वर्क पर्मिट पाइसक्नु भएको छ, इन्डियामा भिएफएस गर्न जानु भइरहेको छ र जाँदै हुनुहुन्छ भने सबैलाई शुभकामना। भगवान्लाई ढोगेर जानुहोस्, भिजा लाग्छ अवश्य पनि। D1 visa बन्द भएको छैन। र जो चाहिँ नेपालमा बसेर जब सिकर भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ र कुनै पनि दलालीहरूले चाहिँ जब सिकर भिजामा चाहिँ हामीले एप्लाई गरिदिएको छौँ है, तपाईँको भिजा लाग्यो, वर्क पर्मिट आयो भनेर भन्नुभएको छ भने त्यो चाहिँ फेक हो, किनकि जब सिकर भिजा पोर्चुगलले दिएको छैन। पोर्चुगलले जब सिकर भिजा चाहिँ बन्द गरिसकेको छ र D1 visa open छ, स्टिल अझै पनि ओपन हुन्छ। D1 भिजामा आएर फिङ्गर गरेर आफ्नो काममा लागि परेर काम गर्नुहोला, शुभकामना। किनभने पोर्चुगलमा फ्युचरै नभएको चाहिँ छैन, फ्युचर छ पोर्चुगलमा र बिस्तारै आफ्नो कामलाई अगाडि बढाएर काम गर्नुहोला। शुभकामना सबैमा। र मेरो टिकटक अथवा टिकटकमा पोर्चुगल कान्छो नाम छ र मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद।